आउनुहोस् हामी एकसाथ जीवित परमप्रभुको आराधना गरौँ। भजन सङ्ग्रह 100 धन्यवादको भजन। वचन पढाइ र सुनाइमा परमप्रभुले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ उहाँको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। हालेलुया। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मना। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आ। भजन गाएर उनको सामुन्ने आ। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। परम प्रभु नै परमेश्वर हुन्, उहाँले हामीलाई बनाउनु भयो। हामी उहाँका प्रजा नि, उहाँका खर्कका भेडाहरू हौँ। हामी उहाँका प्रजा नि, उहाँका खर्कका भेडाहरू हौँ। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आ। भजन गाएर उनको सामुन्ने आ। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस। उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। उहाँलाई धन्यवाद चढाऊ, उहाँको नाउँलाई धन्यको भन। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ। आनन्द साथ
उनको सेवा गर, भजन गाएर उनको
सामुन्ने आ। भजन गाएर उनको सामुन्ने आ। परम प्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँ
प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
सारा मानिसले परमप्रभुको जय जयकार गर्नुपर्छ।
महिमाका परमेश्वर पिता प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हे परमेश्वर, हामी आनन्द साथ तपाईँको सेवा गर्छौँ। भजन गाउँदै तपाईँ परमप्रभुको सामु आउँदछौँ।
महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
तपाईँको सिंहासन अगाडि आउँदै सारा
योग्यका परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी परमेश्वर पिता, हामी तपाईँको नाउँलाई उच्च बनाउँदछौँ।
यी खराबा खराब यी पोकोरो खराब, हाम्रो शिर तपाईँको पाउमा राख्दै दण्डवत गर्छौँ।
तपाईँको महिमा प्रशंसा, तपाईँको जय जयकार भन्दछौँ।
हाम्रो यी ओठले पिता तपाईँको पाउ चुम्दै हे परमेश्वर तपाईँलाई हामी अङ्कमाल गर्छौँ।
हालेलुया, हालेलुया।
ओ कारण तपाईँ परमेश्वर हामीलाई बनाउने सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ परमेश्वरको प्रजा हामी हौँ।
येशू प्रभु तपाईँलाई धन्यवाद।
हाम्रो महाराजा तपाईँ हुनुहुन्छ।
महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
हाम्रो असल गोठालो येशू तपाईँ हुनुहुन्छ। हामी तपाईँको हरियो खर्कका भेडाहरू हौँ।
तपाईँ जीवितका जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
ओ धन्यवाद र प्रशंसा गर्दै यस घडी परमप्रभु हामी तपाईँको ढोका र चोकभित्र आउँदछौँ र हृदयको अन्तस्करणबाट धन्यवादको बलिहरू चढाउँछौँ।
महिमा प्रशंसा तपाईँकै जय जयकार गर्दछौँ। योग्यका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया।
र हे परमेश्वर तपाईँको नाउँलाई हामी धन्यका भन्दछौँ।
येशू प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हे येशू, हामी तपाईँलाई उचाल्दछौँ।
महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
हे पवित्र आत्मा, तपाईँको जय जयकार गर्छौँ, कारण परमेश्वर तपाईँ भलो हुनुहुन्छ र तपाईँको कृपा सधैँभरि रहिरहन्छ अनि तपाईँको पुस्ता पुस्तासम्म सत्यता रहिरहन्छ।
हालेलुया। ओ प्रभु येशू महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। हालेलुया।
अब्राहम, इसहाक, याकुबका परमेश्वर, ओ परमप्रभु, तपाईँले अब्राहमलाई दिनुभएको आशिष आज पुस्तौँ पुस्तादेखि बग्दै हामीमा आएको छ। तपाईँ परमेश्वरको सत्यताको लागि धन्यवाद, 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 धन्यवाद। प्रशंसा, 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 महिमा, महिमा, महिमा गर्दछौँ।
येशू प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। महिमा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
सुन्दर परम प्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। परम प्रभु भलो हुनुहुन्छ, उहाँको कृपा सधैँभरि छ। अनि उहाँको सत्यता पुस्तौँसम्म स्थिर रहन्छ। अनि उहाँको सत्यता पुस्तौँसम्म स्थिर रहन्छ। ये सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। जिउ परमप्रभु, हामी भजन गाउँदै तपाईँको सामुन्ने आउँछौँ।
हालेलुया। येशू प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ एकमात्र हाम्रो गोठालो हुनुहुन्छ।
हाम्रो शिरहरू हे परमेश्वर तपाईँको अगाडि झुकाउँछौँ।
हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हाम्रो हृदयको घुँडाहरू हे परमेश्वर तपाईँको अगाडि टेक्दछौँ, कारण तपाईँ परमेश्वर हाम्रो जीवनदाता हुनुहुन्छ।
तपाईँ योग्यका परमेश्वर पिता, हामी तपाईँलाई महिमा गर्दछौँ। प्रशंसा तपाईँकै जय जयकार गर्दछौँ। तपाईँ योग्य।
ओ
हालेलुया।
हालेलुया, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। परम प्रभु नै परमेश्वर, उहाँले गर्दै उहाँको ढोका र चोकभित्र पस, धन्यवाद साथ र प्रशंसा गर्दै उहाँको ढोका र चोकभित्र पस, उहाँलाई धन्यवाद चढाउँ, उहाँको नाउँलाई धन्यको भन, उहाँलाई धन्यवाद चढाउँ, उहाँको नाउँलाई धन्यको भन। हे सारा पृथ्वीका मानिस हो, परम प्रभुको जय जयकार मनाऊ, आनन्द साथ उनको सेवा गर, भजन गाएर उनको सामुन्ने आऊ, भजन गाएर उनको सामुन्ने आऊ। हालेलुया, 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 हालेलुया। धन्यवाद छ, प्रशंसा गर्दै परमप्रभु तपाईँको चोकभित्र, तपाईँको आँगन, तपाईँको महापवित्र स्थानभित्र येशूको रगतमा आउने साहस गर्दछौँ र तपाईँलाई धन्यवादको बलिहरू चढाउँछौँ, आराधनाको बलिहरू चढाउँछौँ, स्तुति प्रशंसा जय जयकारको भेटी चढाउँछौँ।
हालेलुया। यीशु प्रभु तपाईँलाई धन्यवाद भन्दछु। महिमा का परमेश्वर पिता परमेश्वर योग्यका परमेश्वर हामी तपाईँको नाउँलाई उच्च बनाउँदछौँ। तपाईँको महिमा प्रशंसा तपाईँकै जय जयकार गर्दछौँ। तपाईँ योग्यका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हे हाम्रो सृष्टिकर्ता परमप्रभु, हे पवित्र आत्मा येशू, हालेलुया। हो रो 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 रा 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 री रा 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 हा हा हा, हालेलुया रा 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 रा। एफिसी 6:18 सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूका निम्ति प्रार्थना गरिरह। हालेलुया, आमीन। परमप्रभु, किनभने हाम्रो सारा प्रार्थना निवेदन हे परमेश्वर तपाईँले ग्रहण गर्नुहुन्छ। हाम्रो लगनशीलता र तपाईँमा गरेको मेहनतहरू खेर जाँदैन। हालेलुया। यसै कारणले हे परमेश्वर तपाईँको पाउदानमा आउँदै तपाईँलाई उचाल्छौँ।
यीशु प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
ओ
महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई
हालेलुया। ओ रो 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 रा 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 ओ पाउदानमा आउँछु आराधना गर्न येशू, पाउदानमा आउँछु आराधना गर्न येशू, उचाल्छु उच्च स्थानमा आराधना गर्न हाम्रो शिर झुकाउँछौँ, हाम्रो जीवन समर्पण गर्छौँ। येशू तपाईँलाई उचाल्छौँ उच्च स्थानमा। तपाईँ ख्रीष्ट महापुजारी हुनुहुन्छ, जसले एकैपटकमा महापवित्र स्थानमा प्रवेश गर्नुभएको छ, जो हाम्रो पक्षमा वकालत गरिदिनुहुन्छ, जसको रगत चाहिँ महापवित्र स्थानमा हाम्रो पक्षमा गवाई दिँदछ, जुन रगतको कारणले पिताको प्रेम हरेक दिन हामीले पाएका छौँ, जुन रगतले पिताको अनुग्रह हामीले प्रेम कृपा क्षमा पाएछौँ। ओ येशू, तपाईँ महान पुजारी, तपाईँ प्रधान पुजारी हुनुहुन्छ। हाम्रो बेस्ट फ्रेन्ड, मनको कुरा बुझ्ने हाम्रो बेस्ट फ्रेन्ड पार्टनर, हाम्रो पक्षमा पितासँग अझ बिन्ती गरिदिने, तपाईँको प्रार्थना पिताले सुन्नुहुन्छ र हामीले उत्तर पाएका छौँ। प्रभु येशू हाम्रो सब थोक तपाईँ हुनुहुन्छ। हो, हामीलाई पिता चिनाउनु भयो, धन्यवाद येशू। पवित्र आत्मा दिनुभयो, धन्यवाद येशू। कलवरी जानुभयो, धन्यवाद येशू। त्यहाँ गई मर्नुभयो अनि हामीलाई नमर्ने जीवन दिनुभयो। तपाईँको रगत बगाउनु भयो र त्यो रगतले हामीलाई किन्नुभयो, धन्यवाद येशू। कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो, धन्यवाद प्रेमको निम्ति, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि, धन्यवाद प्रेमको लागि। प्रभु तपाईँ कलवरी जानुभयो, त्यहाँ गई मर्नुभयो हामीलाई नमर्ने जीवन दिनको लागि।
येशू प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
धन्यवाद प्रभु यो प्रेमको लागि, धन्यवाद प्रेमको लागि,
तपाईँ जीवित र जिउँदो परमेश्वर, हामी तपाईँको नाउँलाई उच्च बनाउँदछौँ। तपाईँको महिमा प्रशंसामा पनि जय जयकार गर्दछौँ। हालेलुया।
धन्यवाद प्रेमको लागि। प्रभु येशू, तपाईँको प्रेम यति निष्कोट छ, निष्कलङ्क, यति पवित्र, अगाब्य छ। यो प्रेमको लागि धन्यवाद प्रभु। लागि कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो, धन्यवाद प्रेमको लागि, धन्यवाद प्रेमको लागि। साँच्चीकै प्रभु तपाईँले भन्नुभएको छ, ए सानो बगाल नडरा भनेर, किनभने हाम्रो गोठालो तपाईँ हुनुहुन्छ।
येशू प्रभु महिमाका परमेश्वर पिता हालेलुया,
आफ्नो बगाललाई वर्षाबाट जोगाउने तपाईँ, आफ्नो प्राण दिएर आफ्नो भेडाहरूलाई हामीलाई बचाउने तपाईँ हुनुहुन्छ।
हालेलुया,
तपाईँले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूलाई जीवन दिन भनी आएँ, त्यही पनि प्रशस्तको जीवन। यूहन्ना 10 अध्यायको 10 पदमा भन्नुभएको छ, प्रभु हामीलाई जीवन दिन आउनुभयो, मलाई जीवन दिन आउनुभयो।
हालेलुया,
सारा अनि यो जीवन चाहिँ अब तपाईँको रगतमा कसैले चोर्न सक्दैन, किनभने हाम्रो असल गोठालो, मूल गोठालो तपाईँ हुनुहुन्छ।
हालेलुया,
तपाईँको रगतलाई कुनै चोरले, दुष्टले जित्न सक्दैन प्रभु। तपाईँको रगतमा त्यो शक्ति छ।
हालेलुया। येशू प्रभु हामी तपाईँलाई धन्यवाद।
तपाईँले क्रुसमा बलि हुनुभएको त्यो रगतमा
महिमाका परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद।
जीवित र जिउँदो परमेश्वर, हामी तपाईँको महिमा गर्दछौँ, प्रशंसा तपाईँका जय जयकार गर्दछौँ।
यति ठुलो शक्ति छ कि प्रभु हामीलाई तपाईँको रगतदेखि कसैले अलग गर्न सक्दैन।
येशू प्रभु तपाईँलाई धन्यवाद।
चाहे हाम्रो जीवनमा कति उथल पुथल भइरहेको छ, कति कष्टहरू हुरी बतासको सामना गरिरहेको छौँ
महिमाकर्ता परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, महिमा भन्दछौँ, प्रशंसा तपाईँका जय जयकार।
प्रभु, कति ट्रायल्स एन्ड टेम्पटेसन छ, तर पनि आफ्नो बगाललाई, हामीलाई, आफ्नो घरानालाई बचाउने तपाईँ प्रभु येशू हुनुहुन्छ तयार।
हालेलुया। येशू प्रभु हामी तपाईँलाई धन्यवाद। तपाईँ जीवित र जिउँदो परमेश्वर पिता प्रभु तपाईँलाई
प्रशस्तको जीवन दिने प्रभु, हाम्रो हृदयको रोगा गर्छौँ। आउनुहोस्।
हालेलुया,
सारा हिखरा।
हालेलुया,
अब उपरान्त हामी होइन, येशू हामीभित्र जिउनुहोस्। हामी पनि ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ, ख्रीष्टसँगै गाडिएका छौँ र ख्रीष्टसँगै बौरी उठेको घोषणा गर्दछौँ।
येशू प्रभु हामी
यसले मृत्युलाई निल्नु भएको छ, चिहानलाई तोड्नु भएको छ,
महिमाकर्ता परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वर पिता, हामी तपाईँको महिमा गर्दछौँ, प्रशंसा तपाईँका जय जय।
शैतानलाई त्यसको एक तिहाई सेनालाई नाश गर्नुभएको छ, त्यसको हतियार नष्ट पार्नुभएको छ। परीक्षामाथि विजय हुनुहुन्छ, संसारमाथि विजय हुनुहुन्छ। उनी विजय येशू ख्रीष्टको नाउँमा हामी पनि विजय भए घोषणा गर्छौँ।
येशू प्रभु तपाईँलाई धन्यवाद।
यावा रफा, यावा निसी हाम्रो विजयको झन्डा।
हालेलुया, हालेलुया,
संसारमा हुने भन्दा ममा हुने, हामीमा हुने सारा रा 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 सारा रा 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 येशू महान हुनुहुन्छ। हालेलुया, हालेलुया। Yes Lord, जब हामी कमजोर हुन्छौँ तपाईँले हामीलाई बोकेर हिँड्नुहुन्छ अनि तपाईँको आफ्नो नाउँको खातिर हे परमेश्वर हामीलाई तपाईँको धार्मिकतामा डोर्याउनुहुन्छ।
हालेलुया। येशू प्रभु महिमाको राजा परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद। येशू प्रभु
सोरो रो रो रो
जीवित र जिउँदो परमेश्वर, तपाईँलाई महिमा गर्दछौँ,
सर।
येशू प्रभु तपाईँलाई धन्यवाद,
तपाईँ यहोवा हाम्रो गोठालो हुनुहुन्छ।
धन्यवाद, धन्यवाद।
मृत्युको छायामा हिँड्नु परे तापनि तपाईँले हामीलाई रक्षा गर्नुहुन्छ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुख चैनको पानी निर सधैँ डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। ज्यू प्रभु, यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन।
सबै शत्रुको सामु भोज तयार पार्नुहुन्छ। जिउ प्रभु त्यसले अभिषेक गरे कचौरा पोखिन्छ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवाको स्वर्गलोकमा सदैव बास गर्नेछु। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सुख चैनको पानी निर सदैव डोर्याउनेछ। मेरो यो तुच्छ प्राणलाई नयाँ तुल्याउनेछ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। हे यहोवा, तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ, हामीलाई केही घटी हुँदैन, कारण तपाईँले हरियो खर्कमा हामीलाई चराउनुहुन्छ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। हालेलुया। भजन सङ्ग्रह 23 को 1 देखि 5-6 पद जुन हामीले पाठ गरेको परमप्रभु यहाँ भएको सबै वचनले खारा रा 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 यी खरपोको तपाईँको भलाइ र कृपा जीवनबाट हाम्रो पछि लाग्नेछ र परमप्रभुको घरमा हामी सदा सर्वदा बास गर्नेछौँ।
जीवित परमेश्वर
हाम्रो कचौरा भरिएर पोखिने गरी आशिष दिनुहुन्छ।
महिमा।
हाम्रो साँच्चीकै परमेश्वर शत्रुको सामु तपाईँले भोज तयार पार्नुहुन्छ। आफ्नो नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। हे परमप्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामी किन डराउँ? कोही रथहरू घोडाहरूको बलमा हो भर पर्छ, तर हामी चाहिँ सेनाहरूका परमप्रभुमा हामी भर पर्दछौँ। हालेलुया। हामी सर्वोच्चका परमेश्वरमा भर पर्दछौँ। पवित्र आत्मा येशूमा हामी भर पर्दछौँ। सारा रा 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 यी पोकोडो खरा रा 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 खरा खरा पोकोडो सारा रा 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 खरा रा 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 रिम्बर खरा पोकोडो खसारा रा सारा रा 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 रा। हालेलुया, हालेलुया। आफ्नै नाउँको खातिर हामी जहीँ गए तापनि धर्मको सुमार्गमा हामीलाई अगुवाई गर्नुहुन्छ।
हाम्रो तुच्छ प्राणलाई नयाँ तुल्याउनुहुन्छ, पुनर्जीवित पार्नुहुन्छ, सुखचैनको पानी दिएर हामीलाई डोर्याउनुहुन्छ। ओ हामीलाई लाज शर्ममा पर्न दिनुहुन्न। ओ रो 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 ओ हामीलाई तपाईँले तेलले अभिषेक गरेर फेरि ओ कचरा भरिएर पोखिने गरी आशिष दिनुहुन्छ। सारा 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 येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। बाटोको मेरो छेनभङ्गु सरी बाटैमा फेरि नमिलेसम्म येशूको पछि म हिँड्न लागे, फर्कदिन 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 फर्कदिन। प्रभु येशू, हामी तपाईँको पछि हामी हिँडिसकेका छौँ। अब हामी संसारमा कहिले फर्किँदैनौँ। तपाईँको अनमोल रगतले हामी किनिसकेका छौँ। संसारमा कहिले पनि हामी बिक्दैनौँ प्रभु। साँच्चीकै माटोबाट मानिसलाई बनाउनु भयो। हाम्रो शरीर एक दिन माटोमा मिल्छ, तर आत्मा दिनुहुने परमेश्वर कहाँ हाम्रो आत्मा चाहिँ जान्दछ। अनि हाम्रो सृष्टिकर्ता कहाँ हाम्रो आत्मा सुरक्षित हुन्छ। त्यहाँ रुनु पर्दैन, त्यहाँ बिरामी हुँदैन, त्यहाँ कष्ट छैन, रोग छैन, त्यहाँ भोक तिर्खा प्यास अन्धकार छैन। त्यहाँ चाहिँ कति आनन्द, कति खुसी, कति रमाहटको जीवन छ। एउटा महिमादेखि अर्को महिमामा प्रवेश गर्दै हामीलाई त्यो जीवनभित्र येशू तपाईँ लाँदै हुनुहुन्छ। धन्यवाद प्रभु। रा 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 री रा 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 री रा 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 सा रा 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 सा रा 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 क रा बा रा बा रा बा क बा क रा रा सा रा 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 क प रा सा रा बा रा क रा बा रा बा री ग प ड ड क र क त क रा बा रा बा री क प ड र त क रा बा सा रा बा रा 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 रा।
येशू धन्यवाद।
हालेलुया। प्रभु, हामी कस्तो अवस्थामा थियौँ, तपाईँले त्यही अवस्थामा हामीलाई अङ्कमाल गर्नुभयो र तपाईँको रगतले हामीलाई धोएर पवित्र शुद्ध तुल्याउनु भयो। अब तपाईँको रगतले हामी किनिएका छौँ, संसारमा कहिले फर्किने छैनौँ। प्रभु, हाम्रो सास रहन्जेल तपाईँको सेवा र आराधना गर्छौँ। ओ मानिसले अँगालो सेताएको होस्, यसको कुनै हामीलाई परवाह छैन, तर येशू तपाईँले हामीलाई अँगाल्नु भएको छ, कहिले नत्याग्नुहोस्। यसमा चाहिँ परवाह छ प्रभु। ओ किनभने मानिसले अनन्त जीवन दिँदैन, ओ मानिसले खुसी र आनन्द पनि दिँदैन, अहिले मानिसले पाप क्षमा गरेर हाम्रो आत्मा पनि बचाउन सक्दैन, मानिसले सुरक्षा पनि दिन सक्दैन।
महिमा भन्दछु।
तपाईँ प्रभुले मात्र यो गर्न सक्नुहुन्छ प्रभु।
आशिष येशू
त्यस कारणले हामीले तपाईँलाई पछ्याइरहेका छौँ।
धन्यवाद
हाम्रो पाउहरूलाई अभिषेक गरेर दरिलो पारिदिनुहोस् है प्रभु,
प्रभु, तपाईँलाई धन्यवाद।
ताकि तपाईँको पाइला हामी राम्रोसँग पछ्याउन सकौँ।
येशू
तपाईँको दाहिने हातले हाम्रो दाहिने हात पक्रिदिनुहोस् है येशू, ताकि हामी तपाईँ सँगसँगै हिँड्न सकौँ र पिताको घरमा पुगेर पितालाई दण्डवत गर्दै पवित्र आत्माको भरमा येशू तपाईँको महिमा गर्न सकौँ।
योग्य पिता येशू
हालेलुया। हाम्रो आशा तपाईँ, हाम्रो भरोसा, हाम्रो किला, ढाल, कवच, हाम्रो सब थोक तपाईँ हुन्छ येशू। हे परमेश्वर पवित्र आत्मा, हजुर हुनुहुन्छ त हाम्रो जीवनमा सब थोक छ। यदि हजुर हुनुहुन्न भने केही पनि छैन। त्यस कारण हे पिता, हे येशू पवित्र आत्मा, हजुर हामीसँग सदैव हुनुहोस्, ताकि हामी सदैव हजुरलाई आराधना गर्न सकौँ। सारा आदर महिमा, सारा धन्यवाद, स्तुति, प्रशंसा पुनै पिता पुत्रलाई पवित्र आत्मालाई यस घडी चढाउँछौँ, येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।